नेपालले आफ्नो आईसीसी टी20 विश्वकप 2024 को अभियानमा राम्रो सुरुवात गर्न सकेको छैन। रोहित पौडेलको टोलीले पहिले नेदरल्यान्डसँग 6 विकेटको हार बेहोरेको थियो। त्यसपछि श्रीलंकासँगको भिडन्तमा वर्षा बाधक बन्यो। यसले नेपाललाई सुपर 8मा पुग्न कठिन स्थितिमा राखेको छ। नेपालले अगाडि बढ्नका लागि आफ्ना बाँकी दुवै खेल जित्नुपर्छ र त्यो प्रयास शनिबार किङ्सटाउन सेन्ट भिन्सेन्ट वेस्ट इन्डिजको आर्नोसभेल मैदानमा शक्तिशाली दक्षिण अफ्रिकासँगको भिडन्तबाट सुरु हुनेछ। अफ्रिकन टोली अर्को राउन्डका लागि छनौट भइसकेको छ र आफ्नो समूह चरणको अभियान अपराजित रहने गरी समाप्त गर्ने लक्ष्यमा छ। यस्तो अवस्थामा भोलिको खेलमा प्रमुख 5 खेलाडीको चर्चा गर्न जरुरी छ। पहिलो निर्णायक भूमिकामा छन् David Miller versus Avinash Bohara। आक्रमणकारी डेभिड मिलरले दक्षिण अफ्रिकाका लागि पहिलो 3 खेलमा केही मूल्यवान योगदान पुर्याएका छन् र सुपर 8 राउन्डमा जाने क्रममा उही बाटोलाई जारी राख्न चाहन्छन्। यदि मिलर डेथ ओभरको वरिपरि छन् भने नेपाल उनीहरूका मध्यम गतिका बलर अविनाश बोहरामा भर पर्नेछ, जसले ती कठिन ओभरहरू बलिङ गर्ने जिम्मेवारी पाएका छन्। नेपालले हालसम्म खेलेका दुई खेलमा बोहराले विकेट लिएका छन्। दिपेन्द्र सिंह ऐरी भर्सेस केशव महाराज। 24 वर्षीय दिपेन्द्र सिंह ऐरीले आफ्नो अद्भुत छक्का प्रहारको क्षमताले अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो नाम बनाइसकेका छन्, तर केशव महाराजको छल र अनुभवको विरुद्ध यस्तो उपलब्धि दोहोर्याउन सजिलो हुने छैन, जसको देब्रे हातको स्पिन बारमा सफासँग पठाउन धेरै गाह्रो साबित हुन सक्ने विश्लेषण गरिएको छ। अर्को निर्णायक भूमिकामा छन् रोहित पौडेल भर्सेस कागिसो रबाडा। नेपालका कप्तान रोहित पौडेलले नेदरल्यान्डसँगको हारको क्रममा आफ्नो टोलीका लागि 35 रन जोडेर सर्वाधिक रन बनाए र किङ्सटाउनमा पिचले बलरहरूलाई सहयोग गरेमा पुनः इनिङ्समा गर्नुपर्नेछ। पौडेलले सहयोगी अवस्थामा सधैँ ठूलो खतरा हुने कागिसो रबाडाको क्लाससँग संघर्ष गर्नुपर्नेछ। यीमध्ये अफ्रिकाका लागि भारी पर्ने खेलाडी हुन् spinner Sandeep Lamichhane। Lamichhane match winner हुन्, जो गत वर्ष एक दिवसीयमा चौथो विकेट लिने बलर बनेका थिए र नेपाललाई विश्वकप छनौटमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका थिए। उनले विश्वकपमा खेल्नुलाई मेरो सपना र सबै क्रिकेट प्रेमीहरूको सपना पूरा गर्ने भनेर वर्णन गरेका छन् र उनीबाट ठूलो अपेक्षा पनि गरिएको छ। नेपालको सम्भावित 11मा कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा। यस्तै दक्षिण अफ्रिकाको सम्भावित 11मा Quinton de Kock, Reeza Hendricks, Aiden Markram, Tristan Stubbs, Heinrich Klaasen, David Miller, Marco Jansen, Keshav Maharaj, Kagiso Rabada, Anrich Nortje, Ottneil Baartman रहन सक्नेछन्।